सुदूरपश्चिममा विगत 3 महिनाको अवधिमा 204 जना विभिन्न घटनाबाट पीडित भएका छन्। इन्सेक सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीद्वारा यस प्रदेशको मानवाधिकारको अवस्थाको बारेमा जानकारी गराउने उद्देश्यले त्रैमासिक रूपमा स्थिति सूचक प्रकाशन गरिएको छ। उक्त प्रकाशनमा गैर राज्यबाट जनवरीदेखि मार्च महिनासम्ममा 204 जनाले विभिन्न घटनामा पीडा खेप्नु परेको उल्लेख छ। बुधबार कञ्चनपुरमा सञ्चारकर्मीहरूसँग छलफल कार्यक्रमको आयोजना गर्दै राज्य पक्षबाट मानवाधिकार उल्लङ्घनका घटनाहरू भएको नपाइएको तर गैर राज्य पक्षबाट 195 जना महिलासहित 204 जना पीडित भएको तथ्याङ्कले देखाएको पाइएको छ। यस अवधिमा गैर राज्य पक्षबाट 165 जना महिलाको अधिकारहरू हनन गरिएको पाइएको कार्यक्रमका सभाध्यक्ष एवं इन्सेक सुदूरपश्चिम प्रदेश प्रलेख अधिकृत कृष्ण विकले जानकारी दिनुभयो।
अब यो विगत वर्ष चाहिँ यो 3 महिनाको अवधिमा पनि यस प्रदेशको मानवाधिकार अवस्थामा खासै सुधार आउन सकेन। जस्तै अब यो यसमा चाहिँ के देखिन्छ भन्नुहुन्छ भने यो 2025 जनवरीदेखि मार्चसम्म राज्य पक्षबाट मानवाधिकार उल्लङ्घनका घटना नभएको पाइए पनि यो गैर राज्य पक्षबाट चाहिँ 204 जना पीडित अहिले पनि यो 3 महिना भएको हाम्रो तथ्याङ्कले देखाउँछ। यस अवधिमा गैर राज्य पक्षबाट 165 जना महिलाको अधिकार हनन भएको देखिन्छ। यो 204मा अहिले पनि 195 जना महिलाहरू पीडित छन् र यो गैर राज्य पक्षबाट 165 जना महिला अधिकारका हनन मध्ये पनि यसमा हेर्ने हो भने घरेलु हिंसाको अवस्था अहिले पनि दयनीय छ। अहिले पनि महिलाहरूलाई विभिन्न बहानामा परिवारकै सदस्यहरूले चाहिँ कुटपिट गर्ने, घर निकाला गर्ने यस्ता खालका घटनाहरू अहिले पनि रोकिएका छैनन् र 149 जना महिलाहरू अहिले पनि त्यो घरेलु हिंसाबाट पीडित भएको हाम्रो तथ्याङ्कले देखाउँछ। र अब यो अवधिमा चाहिँ तपाईँको बलात्कारका घटनाहरू पनि भएका छन्। अब जसमा चाहिँ जस्तै 10 जना यो बलात्कारबाट महिलाहरू पीडित हुनुभएको छ, 2 जना महिलाहरूलाई बलात्कारको प्रयास गरिएको पाइएको छ। अब यो बेचबिखनको कुराहरू पनि अहिले पनि यो रोकिएको देखिँदैन। एकजना महिलालाई अहिले पनि यो बेचबिखनको प्रयास गरिएको छ। र अहिले नयाँ भनेको यो अहिलेसम्म यस्तो देखिया थिएन, कैलाली जिल्लाको हो यो। 2 जना महिलाहरूलाई दाइजो नल्याएको भनेर कुटपिट गरेको, घर निकाला गरेको अहिलेको यो 3 महिनाको अवस्थामा देखिएको छ। यो चाहिँ अलिकता हाम्रो सुदूरपश्चिमको लागि अलि नयाँ ट्रेन्ड जस्तो देखिएको छ। र यसमा अब यो बाल अधिकारको हननका घटनाहरू पनि अब यो बेलामा पनि भएको हामीले पाएका छौँ। खास गरेर 26 जना बालबालिकाहरू पीडित भएका छन्। यसमा चाहिँ जस्तै 20 जना चाहिँ बलात्कारबाट पीडित हुनुभएको छ भने यौन दुर्व्यवहारबाट 4 जना अनि बाल विवाहबाट 2 जना गरेर 26 जना पीडित भएको अवस्था अहिले 3 महिनामा देखिन्छ। अब यसमा अब कुटपिटका, यो हत्याका, अब धम्कीका घटनाहरू पनि अहिले हामीले अभिलेख गरेका छौँ र जातीय विभेदका यो 3 महिनाको अवधिमा 2 जना महिलाहरू पीडित भएको हाम्रो तथ्याङ्कले देखाउँछ।
इन्सेक भन्ने संस्था मानव अधिकारका क्षेत्रमा काम गरेकाहरू सबले जनजनमा बुझाइ छ र यसलाई भोलिका दिनमा अझै भरोसादार बनाउनु होला र आज उठेका मानव अधिकार सम्बन्धी समस्यामा अझै थप कसरी जान सकिन्छ, थप सहकार्यको आवश्यकता रहनेछ। र कञ्चनपुर जिल्लामा मानव अधिकार सम्बन्धी धेरै घटनाहरू समेट्न सकेका छैन। सायद यो कुराहरूको के अरे ठाउँसम्म नपुगेर हो कि जनशक्ति कम भएर हो कि अथवा के छ होइन, त्यो कुराहरू सुधार पनि गर्नुपर्छ सरकारले। र अझै दूर दराजसम्मका यस्ता समस्याहरू, मानव अधिकार सम्बन्धीका समस्याहरू खोजी दर्ता गरिदिनु भयो भने अझै भोलिको दिनमा त्यसले अझै सार्थकताले हुन्छ। जिल्ला प्रहरी कार्यालयमा यो एउटा समस्या हो। मोबाइलभित्र लग्न दिँदैन। मलाई पनि कस्तो लाग्छ भने म पत्रकार महासङ्घ अध्यक्ष हुँ भने त्यो मात्रै लग्न दिने, त्योभन्दा बाहिर यहाँ आउनुहोस्, आउनु इन्ट्री गर्नुहोस् भने त्योभित्र जानै नपरोस् भन्ने चाहन्छु कि मैले पहिलो कुरो। त्यो त्यहाँ जानु काम नपरोस् भन्ने कामना गरेर हुन्छ। अब दोस्रो कुरा त्यो थुनुवा कक्षभित्र नयाँ थुनुवालाई पुरानो थुनुवाहरूले कुटपिट गर्ने पनि समस्या देखिन्छ। त्यो कुराहरू पनि के अरे।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।